शिक्षा आधारभूत आवश्यकता मात्र होइन, मौलिक अधिकार पनि हो। शिक्षा पाउने सबैको अधिकार सुनिश्चित गर्न भन्दै सरकारले केही वर्ष अघिदेखि विद्यालय भर्ना अभियान सञ्चालन गरिरहेको छ। विद्यालय उमेर समूहका कुनै पनि बालबालिका विद्यालय जानबाट वञ्चित नहुन् भन्दै सरकारले वैशाख 1 गतेदेखि 15 गतेसम्म भर्ना अभियान र वैशाख 16 गतेदेखि 31 गतेसम्म घर दैलो अभियान सञ्चालन गर्ने बताएको थियो। तर सरकारको यो अभियान थापाथलीका सुकुम्बासी बस्तीमा भने आउन सकेको छैन। सरकारले विद्यालय भर्ना अभियान सञ्चालन गरेको छ भन्ने समेत यी बस्तीका मानिसहरूलाई थाहा छैन। केही अघिसम्म विद्यालय जाँदै गरेका बालबालिका पनि सरकारले आफ्नो टहरामा डोजर लगाएपछि भने विद्यालय जानबाट वञ्चित भएका छन्। टहरा भत्काइँदा किताब, कापी र विद्यालयको पोसाक समेत टहरामै पुरिएपछि उनीहरू विद्यालय जानबाट वञ्चित भएका हुन्। एक रिपोर्ट।
सरकार आफै भन्छ अहिले पनि विद्यालय उमेर समूहका 6% बालबालिका विद्यालय जाँदैनन्। विद्यालय नजाने यही उमेर समूहका बालबालिकालाई लक्षित गर्दै सरकारले विद्यालय भर्ना अभियान पनि चलाएको छ। सन् 2015 सम्ममा सबैलाई शिक्षा दिने योजना अनुसार भर्ना अभियान सञ्चालन गरिए पनि थापाथलीको सुकुम्बासी बस्तीमा भने यो अभियान कागलाई बेलपाक्यो हर्ष न विस्मात भने झैँ भएको छ। विद्यालय जाँदै गरेका बालबालिका पनि सरकारले केही समयअघि घरटहरा भत्काइदिएपछि विद्यालय जान पाएका छैनन्। घरटहरा भत्काइँदा उनीहरूका किताब, कापी र स्कुल ड्रेस समेत पुरिएपछि उनीहरू विद्यालय जानबाट वञ्चित बनेका हुन्।
तिमी स्कुल गएको छैनौ?
गएको छुइनँ।
किन नगएको?
ड्रेस किताबहरू सबै पुर्यो, त्यही भएर।
किताब कापी नभइकन अनि कसरी पढ्नु? हाम्रो मम्मी धेरै उयो हुनुहुन्छ, गरिब छ, अनि बुवा हुनुहुन्छ छैन, अनि त्यसपछि मम्मीले किन्नु सक्नु हुँदैन नि फेरि किताब। अनि किताबहरू निकाल्नु जाँदा पिट्यो, अनि असुल ग्यास घरमै फ्याँकिदियो।
निकाल पाएन। असली ग्यास फ्याँक्यो अनि सबैजना असली ग्यास फ्याँकेर हामी सबै कस्तो बिमारी भएको थियो।
हाम्रो स्कुललाई भत्काइदियो अनि सरकारले हाम्रो लागि होइन महिना फिस पनि केही नलाग्ने होइन, राम्रोसँग हामीलाई यो जति पढ्न मन लाग्छ त्यति किताब कपीहरू सबै गरिदिएको भए हुन्थ्यो।
यी बालबालिकाहरूलाई विद्यालय जान मन त लागेको छ, तर किताब कापी बिना विद्यालयले प्रवेश नै नदिएपछि उनीहरू चौरमै खेल्न बाध्य छन्।
ड्रेस बिना पनि गाली गर्नुहुन्छ सरहरूले, अनि त्यसपछि किताब भएन भने स्कुल गएर के पढ्ने, त्यही भएर।
त्यसो त सुकुम्बासी बस्तीमै पनि विद्यालय थियो। झिसमिसेमै चलाइएको डोजरले कुनै सामान निकाल्न नभ्याउँदै घर टहरा भत्काइदियो र यी बालबालिकाको पढ्ने सपना पनि टहरासँगै भत्कियो। बस्तीकै विद्यालयमा केही समय अघिसम्म अध्यापन गरिरहेकी यी शिक्षिका यसरी दोखिसो पोख्छिन्।
आधी जस्तो गएकै छैन, आधी पनि बढी गएको छैन।
किन गएका छैनन्?
किनभने उनीहरूको अब ड्रेसहरू होइन, कपी कलमहरू सबै भएको छ, पुरेको छ, त्यही भएर होला सायद।
कति विद्यार्थी छन् यस्ता विद्यालय उमेर समूहका?
धेरै छ सर, 50-60 जना जति छ होला।
सरकारले विद्यालय भर्ना अभियान चलाएको छ भन्ने कुरा भत्काइएका सुकुम्बासी बस्तीका अभिभावकलाई थाहै छैन। न त जिल्ला शिक्षा कार्यालय वा विभागबाट कोही मानिस बस्तीमा गएका छन्। किताब, कापी र ड्रेस सबै पुरिएपछि विद्यालय पठाउन नसकिएको बताउँछन् यी अभिभावक।
अहिले चाहिँ गएको छैन, कस्तो भने अब अस्ति स्कुल गएको थियो, ड्रेस सेस थिएन, किताब सिताब थिएन, अनि सरहरूले अब के भन्नुहुन्छ कि भनेर चाहिँ मैले स्कुल पठाएको, अनि गाली गरेर पठाइदिएछ। अहिलेसम्म अब खर्च पर्च पनि छैन, हाम्रो ड्रेस किन्न अब पैसाहरू छैन, अनि स्कुलहरू बच्चाहरूलाई अब पढाउनु त्यहीँ लगाउन सकेको छैन, ड्रेस धरी सबै पुर्याएको छ, अनि स्कुल बच्चाहरू जान नसकेको हुनाले अहिले चाहिँ अनि बच्चाहरू तत्काल पठाएको पनि छैन।
यता काठमाडौँका जिल्ला शिक्षा अधिकारी वैकुण्ठ अर्याल भने विद्यालय भर्ना अभियानबारे जानकारी दिइरहेको दावी गर्छन्। पाएक पर्ने विद्यालयबाट र्याली र घर दैलो अभियान सञ्चालन गरिएको बताउँदै उनले अभियानबारे थाहा नभएको भन्ने आरोपको खण्डन गरे। सरकारले विद्यार्थीहरूको ड्रेसको व्यवस्था गर्न नसक्ने स्पष्ट पार्दै उनले अभिभावकले पनि आफ्ना बालबालिकाको भविष्यबारे सोच्नुपर्ने बताए। तथापि विद्यालय जान नपाएका यी बालबालिकाका लागि केही न केही विकल्प खोजिने बताउँछन् जीसीय अर्याल।
हरेक ठाउँमा हामीले विद्यालय भर्ना अभियान वैशाख को पहिलो हप्ता, दोस्रो हप्तासम्म, त्यस पछाडि घर दैलो अभियान छ भनेर हामीले पनि सूचना सम्प्रेषण गरेका छौँ र अर्को विद्यालयहरू सबैले घर दैलो अभियान पनि सञ्चालन गरेको छ, र्याली पनि निकालेको छ। त्यो अवस्थाहरू हो। कसैले किताब नपाएका कारणले स्कुल जान सकेन भन्ने हो भने हामी अझै पनि सम्बोधन गर्न सक्छौँ। हामी ड्रेस दिन सक्दैनौँ, यो क्लियर हो, शिक्षा विभागको त्यो नीतिगत व्यवस्था छैन।
र अभिभावकले पनि आफ्नो बच्चा स्कुल भर्ना गर्ने मैले घरबाट निकालिदिने मात्रै हो, ढोकाबाट बाहिर धकेलिदिने मात्रै हो भनेर बुझ्नु पनि हुँदैन। जो ड्रेस नै नभएका कारणले, लगाउने लुगै नभएको कारणले विद्यालय जान वञ्चित भएको छ भने हामी विभिन्न गैर सरकारी संस्थाहरू समेत मोबिलाइज गरेर त्यस्ता बच्चाहरूलाई विद्यालय लैजाने त्यो मार्ग पनि प्रशस्त गर्न सक्छौँ।
सहस्राब्दी विकास लक्ष्य अनुसार सन् 2015 सम्ममा सबैका लागि शिक्षा कार्यक्रम अनुसार सरकारले लोपोन्मुख र सीमान्तकृत बालबालिकाका लागि विद्यालय भर्ना अभियान सञ्चालन गरिरहेको छ। यसअघिबाटै सरकारले गरिब, दलित, छात्रा तथा सीमान्तकृत बालबालिकाका लागि छात्रवृत्ति योजना पनि ल्याएको छ। तर छात्रवृत्तिको अवसर भने अधिकांश स्थानमा हुने खाने र पहुँचवालाले मात्र पाएको गुनासो व्यक्त छ। अनि सरकारले ल्याएको विद्यालय भर्ना अभियान पनि कागलाई बेल पाक्यो हर्ष न विस्मात बराबर नै भएको छ। घरबार मात्र होइन, किताब कापी र विद्यालय पोसाक समेत नभएका यी बालबालिकाका लागि सरकारले तत्काल केही उपाय निकाल्नु जरुरी छ।
भर्ना अभियानलाई साँच्चै नै सार्थकता बनाउने हो भने सरकारलाई सुकुम्बासी बस्तीका यी विद्यालय उमेर समूहका बालबालिकाका लागि सम्बोधन गर्नु जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर मदन ढुङ्गाना, काठमाडौँ।
हवस् त, शिक्षा सम्बन्धी यिनै सूचनाहरूबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।